नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर एकदमै सजिलो च्याप्टर र एकदमै कन्फ्युजन च्याप्टर र स्योर मार्क्स आउने च्याप्टरको बारेमा भिडियो लिएर आएको छु। अब यसबाट हजुरले के बुझ्न सक्नुहुन्छ भने एकातर्फ हजुरको 3 मार्क्स त आउँछ र एउटा क्वेसन पनि सोलुसन हुनेछ। र मुख्यतया पहिला चाहिँ यो च्याप्टरको बारेमा मैले भिडियो बनाइसकेको छु, यदि हेर्नु भएको छैन भने जुन यो भिडियोको डिस्क्रिप्सनमा मैले प्लेलिस्ट राखिदिन्छु एकाउन्टको, त्यहाँबाट चाहिँ आफूलाई चाहिएको भिडियो हेर्नुहोला। र यहाँ यसो क्वेसन हेर्नुहोस् त, जस्तो कि मैले अहिले चाहिँ यो 46 नम्बरको क्वेसन सोलुसन गर्न जाँदैछु, तर यो क्वेसन केही फरक हुन सक्छ, तर पनि हामीले सजिलैसँग गर्छौँ। र एउटा कुरा के बुझ्नुहोस् भन्दा मैले सामान्य कुरा बताउँछु, किनभने जस्तो कि एक्जाम आइसकेको छ भने अब हजुरले बुझ्नको लागि के सर्वप्रथम हजुरले के ख्याल गर्नु पर्यो भन्दा खर्चहरू, जस्तै ओभरहेड भनेको खर्च हो भन्ने कुरा ल है त बुझ्नु पर्यो। ओभरहेड भनेको खर्च हो भन्ने कुरा बुझ्नु पर्यो। अनि यसैमा चाहिँ हामीलाई दोस्रो नम्बरमा के दिन सक्छ भन्दा ओपनिङ स्टक दिन सक्छ। ल ओपनिङ स्टक पनि के हो भन्दा खर्च हो भन्ने बुझ्नु होला। अनि अर्को छ हामीलाई क्लोजिङ, यसको उल्टो क्लोजिङ स्टक दिन सक्छ। ल क्लोजिङ स्टक यो पनि हाम्रो, यो फेरि हाम्रो आम्दानी हो भनेर बुझ्नु पर्यो, यो आम्दानी हो, आम्दानी हो भने यसैमा आम्दानी अरू के हुन सक्छ, आम्दानीमा डिभिडेन्ड हुन सक्छ। ल डिभिडेन्ड भनेको जहिले पनि यो चाहिँ फाइनेन्सिङले लेख्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। जस्तो कि ट्याक्स भनेको एउटा ट्याक्स पेड भनेको एउटा खर्च हो नि, ट्याक्स पेड भनेको खर्च हो, जहिले पनि यो कसले लेख्छ भन्दा फाइनेन्सिङले लेख्छ, यदि क्वेसनमा नभने तापनि। र सम्भावित विषयहरू हाम्रा भनेका यस्तै हुन् र अरू अदर एक्सपेन्सेस भनेर बुझ्नुहोस्। ल एक्सपेन्सेस भनेर बुझ्नुहोस्। अब यहाँ के बुझ्नुभयो, खर्च के हुन्, आम्दानी के हुन् बुझ्नुभयो। भनिसकेपछि आम्दानीका कुराहरू हाम्रो क्वेसन अनुसार नै भर पर्छ के। अब यो आम्दानी हो, जस्तो कन्फ्युजनको विषय ओपनिङ स्टक खर्च अनि क्लोजिङ स्टक चाहिँ आम्दानी भन्ने कुरा। अब त ओभरहेड भनेको खर्च, यिनीहरू त हजुरले बुझिहाल्नुहुन्छ जुन क्वेसन अनुसार दिइरहेको हुन्छ। खर्च के हो, आम्दानी के हो बुझ्नुभयो सर्वप्रथम। अब खर्च र आम्दानी सुरुमा बुझ्नुभयो भने अब त्यो बढेको छ कि घटेको छ। यदि क्वेसनमा अन्डर भनेको छ भने कम हो, कम अथवा घटेको छ अथवा कम भने ओभर भनेको बढेको छ अथवा बढी, बढी, यो कुरा पनि बुझ्नुभयो, अन्डर अथवा ओभर। अब ओन्ली रेकर्ड, जस्तो कि अन्डर र यहाँ देखिएको रहेन रहेछ, अब अन्डर र ओभर भइहाल्यो भनिसकेपछि ओन्ली रेकर्ड भनेको त्यसमा मात्र, ओन्ली भनेको जसमा मात्र रेकर्ड कि। ल जे शीर्षक दिएको छ, जुन खाता जुन कस्ट भनेको छ कि फाइनेन्स के भनेको छ त्यसैमा मात्र ओन्ली रेकर्ड गरेको रेकर्ड भनेर बुझ्नु पर्यो। ल अब के गर्नु पर्यो, यदि खर्च छ, यदि खर्च हो भने बढेको छ भने, यदि खर्च हो लेख्नुहोस्, यदि खर्च हो, खर्च बढेको छ भने त्यो एन्सर र क्वेसन हेर्नु पर्यो, एन्सर र क्वेसन हेर्नु पर्यो। जस्तो एन्सर हाम्रो मानिलियो एकैछिनको लागि, एन्सर हाम्रो फाइनेन्सिङ हो, क्वेसन हाम्रो कस्ट हो भने खर्च बढेको छ, खर्च कसको खर्च बढ्यो भन्दा ल मानिलियो एकैछिनको लागि एन्सरसँग सुल्टो रिलेसन हुन्छ, बढ्दा प्लस घट्दा माइनस भने क्वेसनसँग हाम्रो के हुन्छ, उल्टो रिलेसन हुन्छ, बढ्दा माइनस अनि घट्दा प्लस। भनिसकेपछि अब खर्च बढेको छ, हाम्रो एन्सर फाइनेन्सको हो, जुन पनि मिल्छ कि हाम्रो क्वेसन र एन्सर अनुसार जान सकिन्छ। खर्च फाइनेन्सको बढेको छ अथवा फाइनेन्सले खर्च बढी लेख्यो र हाम्रो एन्सर पनि हो भने एन्सरले खर्च बढी लेख्नु भनेको उसको लागि घाटा लाग्नु हो, घाटा लाग्छ भने घटाउनु पर्यो। क्लियर छ नि? यदि खर्च चाहिँ बढी लेख्यो, कसले बढी लेख्यो, क्वेसनले बढी लेख्यो, क्वेसनले खर्च बढी लेख्छ भने के हुन्छ, क्वेसनलाई त घाटा लाग्छ, क्वेसनलाई घाटा लाग्दा जोडिन्छ, क्वेसनसँग उल्टो रिलेसन लेख्नुहोस् है त, क्वेसनसँग चाहिँ उल्टो रिलेसन हुन्छ, उल्टो रिलेसन हुन्छ अनि एन्सरसँग चाहिँ सुल्टो रिलेसन हुन्छ। हो, यति कुरा बुझ्नुहोस्। बाँकी अब क्वेसन सोलुसन गरौँ। यो क्वेसन अलिकति फरक छ, यसबाट हजुरले सक्नुहुन्छ कि मलाई लाग्छ सक्नुहुन्छ। यदि अन्य भिडियोहरू पनि मैले ल्याएको छु, त्यो भिडियोबाट पनि धेरै कुराहरू फाइदा लिन सक्नुहुन्छ। सुरुमा मैले रिभाइज मात्र गरेको। अब क्वेसन हेरौँ त, जस्तो कि नेट प्रोफिट सो बाई के भनेको छ भन्दा फाइनेन्सियल एकाउन्ट भनिसके हामीलाई नेट प्रोफिट फाइनेन्स दिएको छ भनिसकेपछि यो क्वेसन चाहिँ हामीलाई फाइनेन्समा दिएको रहेछ। ल अब पहिला सुरुमा हामीलाई जे दिएको छ अब फाइनेन्स अनुसार दिएको छ कि त्यही लेख्नु पर्यो। नेट प्रोफिट, ल net profit as per financial account, ल फाइनेन्सियल एकाउन्ट, ल फाइनेन्सियल एकाउन्टमा हाम्रो कति दिएको थियो? 60,000 दिएको थियो। सुरुमा यो लेख्ने। यदि कस्ट एकाउन्ट भए अब अरू सेम नै हो, कस्ट एकाउन्ट लेखिन्छ त्यति हो। यहाँसम्म क्लियर छ? क्लियर छ। ल अब एड र लेसको कुरामा हाम्रो मेन कुरा हो एड र लेस। ल अब हाम्रो क्वेसनमा जहिले पनि 3 अथवा 4वटा दिन्छ, जुन एउटा मिलाए बापत 1 मार्क्स प्राप्त गर्छौँ, त्यसैले अलिकति ध्यान दिनु पर्यो। ल भनिसकेपछि अब हाम्रो यहाँ क्वेसन फाइनेन्स छ भने एन्सर के छ? एन्सर कस्ट छ भन्ने कुरा क्लियर छ। अब एन्सरसित हेर्ने हो भने जुनसित हेर्दा पनि मिल्छ कि, जस्तो एन्सरसित हेर्ने हो भने एन्सरलाई फाइदा भएको छ जोड्नुहोस्, घाटा भएको छ घटाउनुहोस्। क्वेसनसित हेर्नुहुन्छ भने क्वेसनलाई फाइदा भएको छ घटाउनुहोस्, क्वेसनलाई चाहिँ घाटा भएको छ जोड्नुहोस्। ल यही अनुसार गरिहाल्नुहोस् त। जस्तो कि यहाँ हेरौँ, वर्क ओभरहेड, ओभरहेड मैले भर्खरै के भनेको थिएँ, ओभरहेड छ। यदि ओभरहेड भनेको खर्च हो, खर्च चाहिँ रेकर्ड गरियो कस्टमा 15,000 भनिसकेपछि फाइनेन्समा 5,000। अब यहाँ के भयो? अन्डर रेकर्ड भयो। अन्डर रेकर्ड भयो भनेको फाइनेन्समा चाहिँ अन्डर रेकर्ड भयो अनि कस्टमा चाहिँ ओभर रेकर्ड भयो, अथवा कस्टमा बढी लेखियो फाइनेन्समा कम लेखियो। अब मैले बुझाउँछु, जस्तो एन्सर अनुसार बुझाउँछु, हजुरले बुझ्नुहुन्छ। हाम्रो एन्सर के हो? कस्ट हो। कस्टले खर्च बढी लेख्यो कि कम लेख्यो? कस्टले खर्च 15,000 लेख्यो, फाइनेन्सले 5,000 लेख्यो। कस्टले खर्च बढी लेख्यो, कति बढी लेख्यो? 5,000 हो खास भनिसकेपछि 10,000 बढी लेख्यो। 10,000 खर्च कस्टले बढी लेख्यो कि एन्सरले बढी लेख्यो? खर्च बढी लेखे के गर्ने? एन्सरले खर्च बढी लेख्यो, खर्च बढी लेख्नुको अर्थ उसलाई घाटा लाग्यो, घटाउनुहोस्। क्लियर छ? ल अब हामीले के लेख्नु पर्यो भन्दा वर्क ओभरहेड, ल ओभरहेड्स खर्च, वर्क ओभरहेड चाहिँ ओभर रेकर्ड भनौँ न, ओभर रेकर्ड, ल recorded in cost account. Cost एकाउन्टले बढी खर्च लेख्यो भनिसकेपछि 10,000 15,000 लेखेको छ, तर 5,000 खास हो भनिसकेपछि 10,000 चाहिँ बढी लेखेको रहेछ। क्लियर छ नि? खर्च बढी लेखो, घाटा लाग्यो, घटाइयो। ल अब अर्को क्वेसन यस्तै हेरौँ के यसबाट पनि बुझिन्छ। जस्तो कि डिभिडेन्ड, डिभिडेन्ड भनेको के हो? आम्दानी हो। आम्दानी के भयो भन्दा आम्दानी जहिले पनि क्रेडिट हुने हो, आउने हो नि त, डिभिडेन्ड आउने हो। आउने हो भनिसकेपछि क्रेडिट भनेको आउनु, डेबिट भनेको जानु। भनिसकेपछि फाइनेन्समा 6,000 आम्दानी आयो, फाइनेन्समा आम्दानी आयो कि फाइनेन्समा आम्दानी आयो, फाइनेन्सलाई के भयो? फाइदा भयो। फाइनेन्सलाई फाइदा भएको छ भने घटाउनु पर्यो, फाइनेन्सलाई घाटा भएको छ भने जोड्नु पर्यो। यसको मतलब हाम्रो कस्ट अनुसार मिल्छ नै। फाइनेन्समा आम्दानी आयो तर कस्टमा आम्दानी आएन। कस्टमा आम्दानी नआउनुको अर्थ त कस्टलाई घाटा लाग्नु हो नि, किनभने यसले 5,000 बढी लेखिसकेको छ, यसले लेख्न पाएन भनिसकेपछि यसलाई घाटा लागेको के गर्ने? घटाउने। भनेको यसलाई फाइदा भएको छ भने उल्टो रिलेसन, फाइदा भए घटाउने। क्लियर छ? ल अब लेखिहालौँ डिभिडेन्ड, डिभिडेन्ड भनेर डिभिडेन्ड चाहिँ क्रेडिटेड, ल क्रेडिटेड इन फाइनेन्सियल एकाउन्ट भनेर लेखेँ है त। ल 6,000। यदि कस्ट चाहिँ माथि हुन्थ्यो भने के हुन्थ्यो? फाइनेन्स तल हुन्थ्यो। फाइनेन्सलाई त फाइदा भएको छ, अहिले त फाइदा भएको छ भने माथि जोडिन्थ्यो। ठ्याक्कै उल्टो हुन्छ कि यो घोक्न पर्दैन, जब बुझ्न सक्नुभयो भने एकदमै क्लियर हुन्छ। बाँकी अझै पनि हेरौँ, बुझ्नुहुन्छ सजिलैसँग। ल भनिसकेपछि अब डेप्रिसिएसनको चार्ज हो, अनि फाइनेन्समा चाहिँ के गरियो भन्दा 2,000 लेख्यो, खर्च 2,000 फाइनेन्सले लेख्यो, 20,000 कस्टले लेख्यो। कस्टले खर्च 20,000 लेख्यो, खास हो 2,000। कस्ट भनेको हाम्रो एन्सर हो। एन्सरले खर्च बढी लेख्नुको अर्थ के हो? एन्सरलाई घाटा लाग्नु, घटाउनु पर्यो। ल अब यहाँ के हो? डेप्रिसिएसन। ल डेप्रिसिएसन ओभर रेकर्डै हो, ओभर रेकर्ड, ल रेकर्ड इन कस्ट एकाउन्ट। कस्टमरले कति लेख्यो भन्दा 18,000 खर्च चाहिँ बढी लेख्यो भनिसकेपछि यहाँसम्म क्लियर छ। ल अब अर्को हेरौँ, यसबाट धन फाइदा हुन्छ। अब ट्याक्स भनेको के हो त? ट्याक्स जहिले पनि मैले अगाडि जे भने ट्याक्स यहाँ कसले लेखो भन्दैन कि, ट्याक्स भने जब वित्तीय क्रियाकलाप आउँछन् सिधै हजुरले त्यो फाइनेन्सले नै लेख्छ भन्नुहोस्। अब ट्याक्स भनेको खर्च हो, खर्च फाइनेन्सले लेखो, यसको मतलब खर्च लेख्नु भनेको त घाटा लाग्नु हो नि त। यसको मतलब कस्टले खर्च लेखेन के, कस्टले खर्च लेखेन, तिर्न परेन, मानौ तिर्न परेन भने यसलाई त फाइदा भयो, फाइदा भयो के गर्ने, एड गर्ने भनिसकेपछि इन्कम ट्याक्स, ल इन्कम ट्याक्स भनेर लेख्नु पर्यो, ट्याक्स पेड इन, अब ओन्ली रेकर्ड भन्न सकिन्छ, हामीलाई क्वेसनमा यति भएको कारणले इन्कम ट्याक्स मात्र लेखेँ है त। ल only record in financial account, किनभने खर्च यसले लेखो, खर्च लेखो भन्ने बित्तिकै यसलाई घाटा लाग्यो, घाटालाई त जोड्नु पर्यो नि त, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् है त। ल 5000। अब अन्तिम क्वेसन, अन्तिम क्वेसनले यहाँ हामीलाई के भनेको छ भन्दा provision for bad debt. Bad debt भनेको यो पनि अलिकति वित्तीय भनेकै रहेको रहेछ, फाइनेन्सियल एकाउन्ट। अनि भनिसकेपछि ब्याड डेप्ट भनेको एउटा खर्च हो, खर्च भनिसकेपछि यहाँ के छ, 1000 खर्च फाइनेन्सले लेखो, फाइनेन्सले खर्च लेखो, यसको मतलब कस्टले त लेखेन नि, कस्टलाई त फाइदा भयो। फाइनेन्सले खर्च लेखो भने फाइनेन्सलाई के भयो, घाटा लाग्यो। फाइनेन्स भनेको हाम्रो क्वेसन हो, क्वेसनलाई घाटा लाए जोड्नु पर्यो, एन्सरलाई घाटा लाए घटाउनु पर्यो। अब क्वेसनलाई घाटा लाग्नुको अर्थ एन्सरलाई फाइदा हुनु हो, त्यो कुरा पनि बुझ्नु पर्यो। ल अब ब्याड डेप्ट भनेर only record in financial account भनेर लेख्नु पर्यो। ल कति दिएको रहेको छ, 1000। ल हाम्रो एन्सर यति हो त। हाम्रो अब यहाँ हेरिहालौँ त, जस्तो कि यहाँ टोटल गरौँ, यहाँ कति आउँछ 60,000, अनि यो 5 र 1000 6000, 60 66,000। अनि अब यो टोटल गरौँ, यसको पनि टोटल गर्न सकिहालिन्छ हामीले। अनि एन्सर लेख्ने हो, जस्तै 10,000 18 28,000, 28मा 2 जोड्दा 30,000 34,000। ल भनिसकेपछि यो लेसको कुरा हो, लेस यहाँ हेर्नुहोस् त, लेसको कुरा हो, लेस गर्नु पर्यो। ल अब लेस गर्ने कुरा कसरी हो भन्दा जस्तो 66 माइनस 34 32 आइरहेको छ, 32,000। 32,000 के हो भन्दा अब ठ्याक्कै उल्टो माथिको net profit as per financial ल एकाउन्ट भनेर लेख, फाइनेन्सियल होइन है त, माथिको मैले सेम सारेको छु, एकाउन्ट लेखौँ, कस्ट एकाउन्ट है त, कस्ट एन्सर र क्वेसन यो कुरा त हेर्नु पऱ्यो नि त, माथि फाइनेन्स छ भने तल कस्ट हो। ल यो तरिकाबाट गर्न सकिन्छ। यदि अझै पनि बुझ्नु भएन भने जुन मैले अन्य भिडियोहरू बनाइदिएको छु त्यो भिडियो चाहिँ यो भिडियो जुन डिस्क्रिप्सनमा प्लेलिस्ट छ त्यहाँबाट हेर्नु होला। र यस्तै प्रकारका नयाँ नयाँ विषयका नयाँ नयाँ भिडियोहरू आउने भएकाले च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरी साथीलाई सेयर गरेर एउटा कमेन्ट र लाइक गर्न भने नभुल्नु होला है त। हस् त।